हेलो साथीहरू, युरोपको सेन्जेन एरियाले चाहिँ आजबाट डिजिटल EES scheme चाहिँ लागू गरेको छ। यो डिजिटल EES scheme चाहिँ फुल्ली रूपमा चाहिँ लागू चाहिँ 10th April 2026बाट हुनेछ। यो डिजिटल EES scheme चाहिँ युरोपको सेन्जेन एरियाभित्र पर्ने 29वटा कन्ट्रिजहरूले चाहिँ लागू गरेको छ। यो डिजिटल EES scheme भनेको चाहिँ के हो भने digital entry and exit system हो, जसले चाहिँ हामीहरूको चाहिँ सेन्जेन एरियाभित्र पर्ने कन्ट्रिजहरूमा चाहिँ हामीहरू ट्राभल गर्दाखेरि चाहिँ हाम्रो इन्ट्री र एक्जिट यानि कि हाम्रो चाहिँ अराइभल र डिपार्चरको चाहिँ रेकर्ड चाहिँ डिजिटल्ली रूपमा चाहिँ राख्ने छ, जसमा चाहिँ हाम्रो चाहिँ फिङ्गरप्रिन्ट, हाम्रो फोटो र हाम्रो चाहिँ अराइभल र डिपार्चरको चाहिँ डेट रेकर्ड गरेर राख्ने थियो। यसले चाहिँ पुरानो एयरपोर्टमा गरिने अराइभल र डिपार्चरको चाहिँ हाम्रो पासपोर्टमा लगाइने स्ट्याम्पलाई चाहिँ विस्थापित गरेर चाहिँ यो डिजिटल्ली रेकर्ड गर्न लागेको हो। यसले चाहिँ युरोपको सेन्जेन एरियाभित्र पर्ने देशहरूमा चाहिँ टेरोरिस्टहरूलाई चाहिँ निषेध गर्नको लागि र इलिगल्ली रूपमा चाहिँ युरोपको सेन्जेन एरियाभित्र छिर्ने इलिगल इमिग्रान्ट्सहरूलाई चाहिँ रोक्नको लागि यो सिस्टम ल्याएको भनेर भनिएको छ र बोर्डरहरूलाई चाहिँ टाइट गर्नको लागि र अझै इफेक्टिभ बनाउनको लागि चाहिँ यो सिस्टम लिएर आएको भनिएको छ। यसले चाहिँ विशेष गरेर नन EU कन्ट्रिजका नागरिकहरूलाई चाहिँ, सिटिजन्सहरूलाई चाहिँ इफेक्ट पार्नेछ, जस्तो कि नेपाल भयो, युरोपभन्दा बाहिरका अथवा युरोपियन युनियनभन्दा बाहिरका सिटिजन्सहरूलाई चाहिँ यसले इफेक्ट पार्नेछ। त्यसमा चाहिँ नेपाली पनि पर्ने नै भए। बट then यदि नन EU कन्ट्रिजका सिटिजन्सहरूसँग पनि लङ स्टे भिसा छ भने चाहिँ यसले चाहिँ यो EES सिस्टमले चाहिँ लागु अथवा इफेक्ट पार्ने छैन, लागु हुने छैन उनीहरूलाई चाहिँ। सो EES system भनेको चाहिँ डिजिटल EES system भनेको चाहिँ यही नै हो। सेन्जेन एरियाभित्रका कन्ट्रिजहरूले चाहिँ ल्याएको यो डिजिटल EES scheme भनेको चाहिँ। सो तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिन्थ्यो। Thanks so much.